यति बेला अमेरिका आगो लागेर ध्वस्त भएको छ। यसको कारण हो भिडियोमा देखिरहनु भएको यो चरा। किनभने यो चराले आगो लगाएको कारण अमेरिकामा अहिले नियन्त्रण गर्न नसकिने गरी आगो फैलिएको छ। अनुसन्धानले विभिन्न कारण देखाए तापनि त्यो मध्ये एक कारण यो पनि थियो। आज हामी एकदमै अनौठो र रोचक विषयमा कुरा गर्दैछौँ। अमेरिकामा हाल आगो लागि भइरहेको एउटा घटनाको कारण एक प्रकारको चरालाई मानिएको छ। तपाईलाई यो सुनेर अचम्म लाग्न सक्छ कि चराले कसरी आगो लगाउन सक्छ। आज हामी यसको बारेमा सम्पूर्ण जानकारी दिनेछौँ। यो चरा कुन हो, यसले किन र कसरी आगो लगाउँछ र यसको उद्देश्य के हुन सक्छ। वैज्ञानिकका अनुसार यो चरा फायर फोर्क भनिने पंक्षी हो, जुन प्राय गरी अमेरिकाको जंगल क्षेत्रमा पाइन्छ। तर यसको वास्तविक नाम ब्ल्याक काइट वा ब्राउन फ्लाकन हो। यी चराहरू अफ्रिका, अस्ट्रेलिया र दक्षिण एसियाहरूमा पनि पाइन्छन्। यो चरा वास्तवमै अत्यन्त चतुर छ। यसको मुख्य उद्देश्य भनेको आफ्नो आहार खोज्नु हो। जंगलमा ससाना जनावरहरू, किरा र अन्य शिकारहरू भेट्न एकदमै गाह्रो हुन सक्छ। जब जंगलमा आगो लाग्छ, ससाना जनावरहरू डरले भाग्छन् या त ती जलेर मर्ने गर्छन् र यी चराहरूले ती भाग्दै गरेको जनावर अथवा मरेका अथवा ती डढेका किराहरूलाई सजिलैसँग खाने अथवा शिकार गर्ने गर्दछ। यो चराले आफै आगो उत्पत्ति गर्न भने सक्दैन। आफूले पहिले नै जलिरहेको ठाउँमा सानो रुखको हाँगा अथवा जलिरहेको वस्तु आफ्नो चुच्चोमा उठाउँछ र त्यसलाई अर्को सुक्खा ठाउँमा वा झाडीमा लगेर फाल्छ। यसरी यो चराले फालेको आगोको झिल्काले आगो फैलन्छ, जसकारण जंगल अथवा विभिन्न क्षेत्रहरूमा आगो लाग्न मद्दत गर्छ, जहाँ ससाना जनावरहरू लुकेर रहेका हुन्छन्। यस चराको प्रमुख उद्देश्य भनेकै शिकारलाई सजिलो बनाउनु हो। आगोको कारण किरा, सर्प, मुसा जस्ता विभिन्न प्राणीहरू आफ्नो लुक्ने ठाउँबाट भाग्दै गर्दा यी चराहरूले ती प्राणीहरूलाई सजिलै समातेर शिकार गर्न सक्छ। हामीले यस्ता घटनाबाट पाठ सिकेर हाम्रो वातावरणको सुरक्षा गर्नु हाम्रो दायित्व हुन्छ। तपाईलाई आजको हाम्रो रोचक र जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक र सेयर गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला।